खुट्टा भाँचिदिनु विवादमा मन्त्री लम्साल। विश्वप्रकाशको प्रधानमन्त्री बालेनलाई सुझाव, मन्त्रीहरूको बोलीमा लगाम लाउनुहोस्। दर्शकवृन्द, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको विवादास्पद अभिव्यक्तिले राजनीतिक वृत्त तातिरहेको बेला नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन शाहलाई मन्त्रीहरूको बोलीमा लगाम लाउन सुझाव दिएका छन्। धादिङस्थित नागढुङ्गा मुगलिङ सडक आयोजनाको निरीक्षणका क्रममा मन्त्री लम्सालले काम नगर्ने ठेकदारलाई लक्षित गर्दै खुट्टा भाँच्दिनु भन्ने अभिव्यक्ति दिएका थिए।
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु मतलब भएन।
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु मतलब भएन।
उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। यही विषयलाई लिएर उपसभापति शर्माले भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री बालेन शाहलाई मन्त्रीहरूको अभिव्यक्तिमा संयम अपनाउन आग्रह गरेका हुन्। हामी यस्तै समाजतर्फ जाँदैछौँ। प्रधानमन्त्रीज्यू, यदि जाँदै छैनौँ भने कम्तीमा आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस्, शर्माले भनेका छन्।
कसैले चोरी गर्यो, चोरलाई चाहिँ सजाय दिनलाई दुईटै हात काटियो। के हामी यस्तै समाजतर्फ जाँदैछौँ? यस्तो समाजतर्फ जाँदै छैनौँ भने कम्तीमा आफ्नो मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस् प्रधानमन्त्रीज्यू।
उनले चुनावी अभियानका क्रममा प्रधानमन्त्री बालेन शाहले पनि काम नगर्ने ठेकदारलाई रुखमा बाँध्ने, बाटोमा सुताउने र खोरमा जाग्ने अभिव्यक्ति दिएको स्मरण गराउँदै सार्वजनिक पदमा रहेका व्यक्तिहरूको भाषा जिम्मेवार हुनुपर्ने बताएका छन्। मन्त्री लम्सालले आइतबार निरीक्षणका क्रममा बिजुलीको पोल समयमै नसार्ने ठेकदारलाई खोजेर ल्याउन र काम नगरे खुट्टा भाँच्दिनु भन्ने निर्देशन दिएका थिए। उक्त अभिव्यक्ति दिँदा मन्त्रालयका सचिव, प्रमुख जिल्ला अधिकारी तथा प्रहरी अधिकारी समेत उपस्थिति थिए। यद्यपि धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डेले मन्त्रीको भनाई काममा ढिलासुस्ती नगर्ने निर्देशन दिने सन्दर्भमा आएको बताएकी छिन्। सडक आयोजनाका अनुसार पोल नहटाउँदा निर्माण कार्य प्रभावित हुँदै आएको छ। मन्त्री लम्साल यसअघि पनि निर्माण व्यवसायलाई नियन्त्रणमा लिन प्रहरी परिचालन गरेको विषयमा विवादमा परेका थिए। पछिल्लो अभिव्यक्तिपछि भने मन्त्रीको भाषाशैली र सार्वजनिक पदाधिकारीहरूको जिम्मेवारीबारे नयाँ बहस सुरु भएको छ।